बालेन तिमी र म लडौँ, एक ठाउँमा उठौँ, तिम्रा मुद्दा सही छन् कि मेरा मुद्दा सही छन् हेरौँ।
बालेनसँग दुर्गा प्रसाई चुनाव लड्ने किन भन्दाखेरि बालेनले राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा र नेपालको स्थायी शक्तिको पक्षमा कहिले पनि बोलेनन्। तर दुर्गा प्रसाई भने सधैँ महानागरिक बचाउ अभियान कार्यक्रम अन्तर्गत देशलाई सुरक्षित पार्न राज संस्था चाहिन्छ, राज संस्थाको स्थापनाले मात्रै मुलुकको समृद्धि सम्भव छ भनेर बोलिरहेका छन्। किन दुर्गा प्रसाईले बालेनलाई दुश्मन देखे त? बालेनले किन सम्बोधन गर्न सकेनन् हिन्दू राष्ट्रका माग? किन अल्झिएर बसिरहेका छन् त? जबकि एउटा तब्का हिन्दू राष्ट्रको पक्षमा केही कुरा गर्न चाहन्छन्, बोल्न चाहन्छन्।